क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com मा अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म अनिल, म दमौलीबाट, हाल म विदेशमा छु। आज धेरै वर्ष अगाडि म अनि एकजना साथीसँग घटेको सत्य घटना सुनाउन जाँदैछु। यो घटना चाहिँ दमौलीमै घटेको थियो। खासमा के भएको थियो भन्दा म अनि एकजना साथी हामी दुवैजना एउटै ठाउँमा बस्थ्यौँ। हामी दुवैजना एकदमै मिल्थ्यौँ, जता पनि हामी सँगै जान्थ्यौँ। एक दिन चाहिँ के भयो भन्दा म साथीको घरमा गएँ। हामी दुवैजनालाई मनिष भन्ने साथीले बोलाएको हुँदा हामी दुवैजना हाम्रो ठाउँबाट मनिषको घरमा जानको लागि हामी हिँड्यौँ। मनिषको घर चाहिँ हामी बस्ने ठाउँबाट यस्तै 20 मिनटको बाटोमा थियो। मनिषको घर गइसकेपछि हामी तिनैजना खाजा खाँदै हामी गफ गर्दै थियौँ। गफ गर्दा गर्दै अचानक मनिषले भन्न थाल्यो कि मलाई त कोठामा बसी बसी एकदमै अल्छी लाग्न थालिसक्यो। आज यसो हामी भेटेका छौँ, बाहिर यसो घुमेर आउने हो कि? मनिष भन्ने साथीले त्यसरी सोधिसकेपछि हुन्छ भन्दै हामी तिनैजना मनिषको घरबाट हामी निस्कियौँ। त्यसपछि हामी डाँडातिर लाग्यौँ। मनिषको घरबाट त्यो ठाउँसम्म जान यस्तै 5 मिनटको बाटो थियो। हामी तिनैजना त्यो ठाउँमा पुगिसकेपछि हामी डाँडामा बसी हावा खाँदै थियौँ। एकदमै शीतल हावा चलिरहेको थियो। हामी मनिषको घर जाँदा हामी जहिले पनि त्यही डाँडामा जान्थ्यौँ, यस्तै घाम डुबेको बेला। त्यति बेला पनि घाम डुबिसकेको थियो। बाटोमा किनेको बदम हामी तिनैजना खाँदै गफ गर्दै थियौँ। हामी जुन ठाउँमा बसी गफ गर्दै थियौँ त्यो ठाउँमा मान्छेहरूको चहलपहल कम नै थियो। पछाडिबाट गफ गरिरहेको आवाज हामीले सुन्दै थियौँ अनि हामी पनि आफ्नै तालमा गफ गर्दै थियौँ। घाम डुबी साँझ पर्न थालिसकेको थियो। त्यति बेला त्यति अन्धकार पनि थिएन। पछाडिबाट आएको आवाज अब अलि कम हुन थाल्यो। त्यो ठाउँमा भएको सबैजना एक एक गर्दै आफ्नो घरतिर लाग्न थाल्यो। अब त्यो ठाउँमा हामी तिनजना बाहेक कोही पनि थिएन। साथीको घरबाट त्यो ठाउँ नजिक भएकोले गर्दा केही समय त्यहीँ बस्ने हामी सोच्यौँ। हामी तिनैजना गफ गर्दै थियौँ। अचानक पछाडिबाट कोही खुट्टा घिसार्दै हिँडेको आवाज हामीले सुन्यौँ। त्यो आवाज सुन्ने बित्तिकै हामी पछाडि फर्कियौँ। कोही केटी मान्छे खुट्टा घिसार्दै हिँडिरहेको हामीले देख्यौँ। त्यो देखिसकेपछि मनिष भन्ने साथीले मलाई सोध्न थाल्यो, को हो यो केटी? हेर्न खुट्टा घिसार्दै हिँडिरहेको छ, म यसलाई जिस्काइदिउँ? मनिष भन्ने साथीले त्यस्तो भनिसकेपछि हामी दुवैजनाले ठट्टा गर्दै हामीले पनि भन्न थाल्यौँ कि जिस्कान त, फेरि तेरै पछि लाग्ला अनि थाहा हुन्छ भन्दै हामी जोड जोडले हाँस्न थाल्यौँ। हामी दुवैजनाले के ठट्टा गरेका थियौँ, मनिष भन्ने साथीले सिट्टी बजाउँदै जिस्काइदियो। तैपनि त्यो केटीले एकचोटि पनि हामी भएको ठाउँमा नहेरिकन आफ्नै तालमा खुट्टा घिसार्दै अगाडि बढिरहेको हामीले देख्यौँ। त्यो केटीले रातो सारी लगाएको थियो अनि ढाँडसम्म आउने कालो चम्किलो कपाल छोडेको थियो। हेर्दा त त्यो केटी सामान्य लाग्यो मलाई, तैपनि खुट्टा घिसार्दै हिँडेको देखि कता कता अनौठो लाग्न थाल्यो। साथीले जिस्काउँदा पनि त्यो केटीले एकचोटि पनि हामी भएको ठाउँमा नहेरेपछि साथीले फेरि सिट्टी बजाउन थाल्यो। तैपनि त्यो केटी हामी भएको ठाउँमा नहेरिकन आफ्नै तालमा खुट्टा घिसार्दै हिँडिरहेको थियो। हामी जुन डाँडामा बसिरहेका थियौँ त्यहाँ चिनेको मान्छे धेरै आउँथ्यो। हामीले त्यो केटीलाई पहिलोचोटि देखिरहेका थियौँ। साथीले केही प्रश्न सोद्धा पनि एकचोटि पनि त्यो केटीले हामी भएको ठाउँमा नहेरेको हुँदा मैले साथीहरूलाई छोडिदेऊ, हामी आफ्नै तालमा बसौँ, अर्काको के मतलब भन्दै मैले साथीहरूलाई भन्न थालेँ। त्यसपछि हामी तिनैजना फेरि गफ गर्न थाल्यौँ। पछाडिबाट खुट्टा घिसार्दै हिँडेको आवाज आउँदै थियो। त्यो केटी एकदमै बिस्तारै खुट्टा घिसार्दै हिँडेको आवाज हामीले सुन्दै थियौँ। लगभग यस्तै एक मिनेटपछि त्यो खुट्टा घिसार्दै हिँडेको आवाज आउन बन्द भयो। हामी तिनैजनाले त्यो केटी त्यहाँ छ कि छैन भन्दै हेर्नको लागि पछाडि फर्की हेर्दा त हामीलाई एकदमै अचम्म लाग्न थाल्यो। किन भन्दा त्यो केटी त त्यहाँ थिएन, त्यो केटी त्यहाँबाट गायब भइसकेको थियो। बिस्तारै खुट्टा घिसार्दै हिँडेको अनुसार त त्यो केटीलाई त्यो डाँडाबाट तल झर्नको लागि केही समय लाग्छ। एकैचोटि गायब भएको देख्दा हामी तिनैजनालाई अचम्म लाग्न थाल्यो। त्यो ठाउँमा फेरि लुक्ने त्यस्तो ठाउँ पनि केही पनि थिएन। अचानक त्यो केटी गायब भएको देख्दा हामी तिनैजनालाई एकदमै जान्न मन लाग्यो। त्यसैले गर्दा हामी यताउति सबै ठाउँमा हेर्न थाल्यौँ। त्यो डाँडाबाट तल झर्दै यताउति सबै ठाउँमा हेर्दा पनि नदेखेपछि हामी तिनैजनालाई एकदमै अचम्म लाग्न थाल्यो। साँझ पर्न थालिसकेको थियो। त्यसैले गर्दा मनिष भन्ने साथीले जम हामी आफ्नो घरतिर जम भनिसकेपछि हामी तिनैजना त्यहाँबाट मनिषको घरतिर जान थाल्यौँ। केही समयपछि हामी मनिषको घरमा पुग्यौँ। मनिषको कोठामा पुग्दा पनि अघि घटेको घटना सम्बन्धी हामी गफ गर्दै थियौँ। हामी तिनैजनालाई थाहा नै भएन त्यो केटी कहाँबाट आयो अनि कसरी त्यहाँबाट एकैचोटि बिलायो। हामी तिनजनासँग त्यस्तो अलौकिक घटना कहिले पनि घटेको थिएन। त्यसैले गर्दा डर लाग्नुभन्दा पनि हामीलाई एकदमै अचम्म लागिरहेको थियो। अघि देखेको केटी भूत आत्मा भनी त्यस्तो केही पनि शङ्का लागेकै थिएन। किन भन्दा त्यो केटी हेर्दा पनि एकदमै सामान्य देखिन्थ्यो। भुइँमा खुट्टा घिसार्दै हिँडेको अनि एकैचोटि गायब भएको देख्दा चाहिँ हामीलाई एकदमै अनौठो लागिरहेको थियो। केही समय मनिषको कोठामा बसिसकेपछि हामी दुवैजना मनिषको घरबाट निस्कियौँ अनि आफ्नो घरतिर लाग्यौँ। बाटोमा जाँदै गर्दा मलाई साथीले भन्न थाल्यो कि घरमा म बाहेक कोही पनि छैन, केही दिनको लागि सबैजना मामा घर गएको हुँदा त केही दिनको लागि मसँगै बस, मलाई एक्लै बस्नै झ्याउ लाग्छ। साथी एक्लै हुने भएकोले गर्दा मैले पनि हुन्छ भन्दै हामी दुवैजना साथीको घरमा पुग्यौँ। साथीको घरमा पुगिसकेपछि घरको टेलिफोनबाट मैले आफ्नो घरको टेलिफोनमा फोन गर्दै केही दिन साथीकोमा बस्छु भन्दै मैले भनिदिएँ। उताबाट हुन्छ भनिसकेपछि हामी दुवैजना साथीको कोठामा बसी गफ गर्दै थियौँ। साथीको कोठामा बसी टिभी हेर्दै हामी गफ गर्दै थियौँ। त्यतिबेला रात पर्न थालिसकेको थियो। अचानक हामीले घरको गेट कसैले खोलेको आवाज हामीले सुन्यौँ। गेट खोलेको आवाज सुनिसकेपछि साथी अचम्म मान्दै मामा घरबाट सबैजना आयो कि क्या हो भन्दै अचम्म मान्दै साथी ढोका खोल्दै तल जान थाल्यो। जब साथी तल पुग्यो, म पनि साथीको कोठाको झ्यालबाट म साथीलाई हेर्दै थिएँ। साथी त्यही गेट नजिक बस्दै ट्वाल्ल पर्दै हेर्दै थियो। यस्तो लागिरहेको थियो कि साथीले त्यहाँ केही देखेको जस्तो। त्यसपछि मैले साथीको कोठाबाट आवाज लगाएँ, ओइ के भयो, के देखिस् तैँले त्यहाँ? खोइ त बा आमा आउनु भएन? मैले त्यसरी आवाज लगाइसकेपछि साथीले मलाई हेर्न थाल्यो। त्यसपछि गेट लगाउँदै साथी माथि आउन थाल्यो। साथीले अचम्म मान्दै भन्यो कि खोइ तल त कोही पनि छैन त। हामीले गेट खोलेको आवाज त सुनेका थियौँ, तल हेर्न जाँदा त कोही पनि छैन। त्यसपछि मैले साथीलाई भने कि कोही कसैको काम हुन सक्छ, राति भइसक्यो, छिटो खाना बनाउन जा, मलाई भोक लागिसक्यो। मैले यस्तो भनिसकेपछि साथी किचनमा जान थाल्यो अनि म साथीको कोठामा बसी टिभी हेर्दै थिएँ। साथीको कोठामा बसी टिभी हेर्दै गर्दा केही समयपछि मलाई त्यो कोठामा मसँग कोही बसिरहेको जस्तो अनुभव हुन थाल्यो। अघि न जसरी साथी मसँग कोठामा बसिरहेको थियो त्यस्तै गरी मलाई त्यहाँ कोही पनि नभए पनि मान्छे कोही भएको जस्तो महसुस हुँदै थियो। कोठामा लामखुट्टे आउँछ भन्दै ढोका झ्याल सबै लगाएको थिएँ मैले। तैपनि कता कता अचानक मलाई जिउ चिसो भएको महसुस हुन थाल्यो। मलाई एक्कासी पानी खान मन लागेको हुँदा साथीको कोठामा भएको त्यो पानी म के लिन जाँदै थिएँ, अचानक साथीको कोठा नजिक भएको त्यो भर्याङमा कोही भर्याङ चढ्दै माथि आएको जस्तो मलाई लाग्न थाल्यो। साथी किचनमा थियो, जुन किचनको कोठा साथीको कोठाबाट नजिक थियो। त्यसैले गर्दा मलाई अचम्म लाग्न थाल्यो। मैले दुईचोटि साथीको नाम लिँदै बोलाएँ, तैपनि बाहिरबाट कोही कसैले पनि बोलेन। त्यसपछि साथीको कोठाको त्यो ढोका खोली म बाहिर हेर्न गएँ। त्यहाँ मैले कोही पनि नदेखेपछि म साथी भएको ठाउँमा गएँ। मलाई साथीले देखिसकेपछि ठट्टा गर्दै, एकदमै भोक लाग्यो कि क्या हो तँलाई, पक म खाना बनाउँदैछु भन्दै ठट्टा गर्न थाल्यो। त्यसपछि मलाई भोक लागेको होइन, मैले भर्याङ चढ्दै कोही माथि आएको आवाज सुनेको थिएँ। त्यसैले गर्दा तँ हो कि भन्दै म हेर्न आएको, त त फेरि किचनमै छस्, को हुन सक्छ भन्दै मैले साथीलाई प्रश्न गर्दा साथी अचम्म मान्दै भन्न थाले कि अघि हामीले गेट खोलेको आवाज सुनेका थियौँ, अब फेरि भर्याङ चढ्दै माथि कोही आएको आवाज सुन्नमा आयो, कतै घरमा चोर्न त आएको होइन, छिटो हेर्न जाऊँ भन्दै हामी दुवैजना तल झर्न थाल्यौँ। कहीँ कतै कोही पनि नभेटेपछि हामी दुवैजनालाई कतै भ्रम त भएको होइन भन्दै हामी फेरि माथि आउन थाल्यौँ। त्यसपछि हामी खाना खाइसकेपछि दुवैजना सुत्नतिर लाग्यौँ। हामी दुवैजना एउटै खाटमा सुतिरहेका थियौँ। बत्ती चाहिँ हामीले निभाएका थियौँ। मलाई कता कता त्यो कोठामा हामी दुईजना बाहेक कोही भएको जस्तो लागिरहेको थियो। साथी मजाले सुतिसकेको थियो, म चाहिँ सुतेको थिएन। किन किन म त सुत्नै सकिनँ। म आँखा चिम्म गर्दै बसिरहेको थिएँ। आँखा चिम्म गर्दै बसेको पनि एक घन्टा भइसकेको थियो, तैपनि म सुत्नै सकिनँ। दिमागमा अनेक आउँदै थियो। मलाई त्यस्तो कहिले पनि भएकै थिएन। योभन्दा अगाडि आँखा चिम्म गर्दै बस्दा केही समयपछि नै म निदाइहाल्थेँ। खोइ मलाई त्यो बेला के भयो भयो। म आँखा चिम्म गर्दै बसिरहेको थिएँ कि अचानक साथी सुतेकै अवस्थामा बोल्न थाल्यो। साथी एकदमै आत्तिँदै थियो। सुतेकै अवस्थामा ऊ मलाई लिन आयो, मलाई लिन आयो भन्दै आत्तिएको देखि मलाई त कता कता डर लाग्न थाल्यो। म त आत्तिँदै छिटो छिटो साथीको कोठाको बत्ती बाल्दै साथीलाई के भयो भन्दै उठाउन थाले। साथी उठिसकेपछि ओहो कस्तो डरलाग्दो सपना देखेछु, धन्न सपना थियो, नभए त मलाई त्यो केटीले मार्थ्यो नै भन्दै साथी आत्तिन थाल्यो। मलाई त झन अघिदेखि नै डर लागिरहेको थियो। झन साथीले त्यस्तो सपना देखेको भन्दा त मलाई एकदमै डर लाग्न थाल्यो अनि रिस पनि उठ्न थाल्यो। ल अब सुत, मलाई पनि सुत्न दे भन्दै मैले साथीलाई गाली गर्दै बत्ती निभाएँ। केही समयपछि साथी मजाले सुतिसकेको थियो। म त सुत्नै सकिनँ। आँखा चिम्म गर्दै थिएँ, तैपनि म सुतेको थिएन। म उतानो पर्दै आँखा चिम्म गर्दै कति बेला सुत्ने होला भन्दै म सोच्दै थिएँ कि केही समयपछि त अचानक घाँटीमा कोही कसैले आफ्नो हातले घाँटी च्याप्प समात्न थाल्यो। म त आत्तिएँ। म भित्तामा सुतेको थिएँ, त्यसैले गर्दा साथीको कोठाको बत्तीको स्विच नजिक थियो। छिटो छिटो मैले बत्ती बालेँ। बत्ती बाली हेर्दा त कोही कसैको हात नभइकन साथीकै हात थियो। साथी त सुतेकै अवस्थामा थियो अनि जोड जोडले भन्न थाल्यो कि तै होइन मलाई मार्न खोज्ने, आइज तँलाई म मार्छु भन्दै साथी बेसरी चिच्याउन थाल्यो। त्यसपछि बल्ल तल्ल गर्दै मैले साथीको हात आफ्नो घाँटीबाट निकाले। साथीको हात आफ्नो घाँटीबाट निकाल्दा पनि साथीले फेरि पनि घाँटी समात्न खोजिरहेको थियो। जति बोलाउँदा पनि होसमा नआएपछि साथीलाई एक झापड हानिसकेपछि बल्ल साथीले आफ्नो आँखा खोल्यो। त्यसपछि अचम्म मान्दै के भएको थियो, किन मलाई झापड हानेको भन्न थाल्यो। त्यसपछि यसो यसो भएको थियो भनिसकेपछि साथीले भन्न थाल्यो कि कस्तो डरलाग्दो सपना देखेछु, त्यो केटीले मलाई फेरि पनि आफूसँग लान खोजिरहेको थियो। मैले त्यसलाई कुटी कुटी घाँटी न्याकी मैले त्यहाँबाट भगाइदिएँ।
साथीले त्यस्तो भनेको सुनिसकेपछि त अब मलाई निकै डर लाग्न थाल्यो। मलाई कता कता साँच्चीकै हामीलाई भूतले तर्साएको जस्तो लागिरहेको थियो। गेट आफै खोलेको आवाज सुन्नु, त्यसपछि भर्याङमा कोही आएको आवाज सुन्नु, अनि अब साथीले डरलाग्दो सपना देख्नु, यो सबै हामीलाई तर्साएकै हो जस्तो लाग्न थाल्यो। साथीलाई पनि एकदमै डर लागिसकेको थियो। त्यसैले गर्दा हामी बिहानसम्म पनि सुतेनौँ। हामी टिभी हेर्दै बसिरहेका थियौँ। कहिले बिहान हुन्छ जस्तो लागिरहेको थियो। जब बिहान भई घाम लाग्न थाल्यो, त्यसपछि बल्ल डर लाग्न अलि कम भएको थियो। हामी दिउँसो खाजा खाई बसिरहेका थियौँ कि साथीलाई टोयलेट लागेको हुँदा ऊ वासरुम गएको मान्छे केही समयपछि पनि नफर्केपछि म त साथीलाई हेर्न जाँदा त मैले जे देखेँ त्यो देखि होस नै उड्यो। साथी त वासरुमको ढोका नजिक लडिरहेको मैले देखेँ। म एकदमै आत्तिसकेको थिएँ। म त के भयो भयो भन्दै साथीलाई उठाउन खोजेँ, साथी उठेन। एकदमै आत्तिएको अवस्थामा साथीको घरको छिमेकीलाई मैले सबै घटना भनिदिएँ। सबै घटना सुनिसकेपछि छिमेकी अङ्कल अन्टीले भन्नुभयो कि पक्कै पनि भूत लागेको होला भन्दै छिमेकी अङ्कल अन्टी आत्तिँदै आउनुभयो अनि साथीलाई अक्षेटाले पुछिदिनु भयो। त्यसपछि बल्ल साथीको होस आयो। त्यसपछि साथी एकदमै बिरामी हुन थाल्यो। हिँड्नै नसक्ने भएकोले गर्दा हामीले बोकी साथीलाई खाटमा राख्यौँ। त्यसपछि साथीको घरको फोनबाट उसको बाबा आमालाई मैले सबै घटना सुनाइदिएँ। साथीको मामा घर एकदमै टाढा भएकोले गर्दा भोलिपल्ट बल्ल पुग्ने भएकोले गर्दा साथीको बाबाले एकजना जान्ने मान्छेलाई फोन गर्दै घरमा पठाइदिनु भयो। जान्ने मान्छे आइसकेपछि घरमा यताउति सबै हेरिसकेपछि भन्नुभयो कि यो घरमा भूतको बास छ। यो सुन्ने बित्तिकै होस नै उड्यो। मलाई त यति डर लाग्न थाल्यो कि मलाई अगाडि जे शङ्का लागिरहेको थियो, जुन बेला मलाई त्यो कोठामा कोही छ जस्तो लागिरहेको थियो, त्यो सत्य भएको देख्दा मलाई एकदमै डर लाग्न थाल्यो। त्यसपछि जान्ने मान्छेले यताउति कोठामा सबैमा पूजा गर्न थाल्नुभयो। त्यसपछि जान्ने मान्छेले जे भन्नुभयो त्यो सुनि त होस नै उड्यो। म त केही बोल्नै सकिनँ। जान्ने मान्छेले भन्नुभयो कि जुन डाँडामा साँझको बेला हामीले केटीलाई देखेका थियौँ, त्यो केटी कोही पनि नभइकन एक किचकन्डी थियो। त्यो किचकन्डीले हामीलाई पछ्याउँदै साथीको घरसम्म आएको जान्ने मान्छेले भन्नुभयो। साथीको ग्रह बलियो नभएकोले गर्दा साथीलाई त्यो किचकन्डीले समातेको भन्नुभयो। त्यही बेला हामी दुईजनाको ग्रह बलियो भएकोले गर्दा त्यो किचकन्डीले हामीलाई केही पनि गर्न सकेन। त्यो जान्ने मान्छेले घरमा पूजा गरिसकेपछि साथीलाई फुकिसकेपछि सबै ठिक भयो। भोलिपल्ट साथीको बाबा आमा सबैजना आउनुभयो। त्यति बेलासम्म सबै सामान्य भइसकेको थियो। त्यसपछि हामी त्यो डाँडामा धेरै महिनासम्म जानै छोडिदियौँ। धेरै पछि त्यो डाँडामा जाँदा कता कता मलाई डर चाहिँ लागेको थियो, तैपनि त्यसपछि हामीलाई केही पनि त्यस्तो भएन। अब अर्को कथा। नमस्ते, म सुजित। म क्रिपी टेल्सको घटना सधैँ सुत्ने बेला सुन्ने गर्दछु। मलाई पनि म अनि एकजना छिमेकी भाइसँग घटेको सत्य घटना सुनाउन मन लाग्यो, जुन घटना यस्तै 3 वर्ष अगाडिको हो। एक दिन म अनि भाइ हामी भाइको प्रेमिकालाई भेट्न हिँडेका थियौँ। त्यति बेला हामी रातिको 10 बजे घरबाट निस्केका थियौँ। बाटोमा आशिक भाइले आफ्नो साथीलाई उठायो अनि त्यसपछि हामी रक्सी चुरोट किन्दै हामी आफ्नो गन्तव्यमा लाग्यौँ। हामी बाटोमा खाँदै जाँदै थियौँ। जाँदा जाँदै अब हामी आफ्नो गन्तव्यमा पुग्यौँ। त्यहाँ पुगिसकेपछि भाइ आफ्नो प्रेमिकासँग गयो अनि म भाइलाई कुर्दै बसिरहेको थिएँ। म एक ठाउँमा बसी चुरोट खाँदै थिएँ। जब चुरोट खान सक्यो, अचानक मलाई तलबाट कसैले ढुङ्गा हानेको जस्तो भयो। मलाई एकदमै डर लाग्न थाल्यो। त्यसपछि मैले भाइलाई बोलाएँ। भाइलाई बोलाइसकेपछि हामी त्यहाँबाट फर्कन खोज्दा बाटोमा भएको घर जस्तो ठाउँमा हामीले महिलाको छाया देख्यौँ। त्यो देखिसकेपछि हामीलाई झनै डर लाग्न थाल्यो। हामीलाई तर्साएको जस्तो लागेको हुँदा हामी त्यहाँबाट छिटो छिटो आफ्नो घरमा जान थाल्यौँ। घरमा पुगिसकेपछि सबै घटना सुनाउँदा घरको मान्छेले भन्नुभयो कि त्यो ठाउँमा धेरैजनाले आत्महत्या गरेको हुँदा त्यहाँ धेरैलाई तर्साएको छ, धन्न केही भएन भन्नुभयो। आशा छ यो घटना पनि सुनाइदिनुहुन्छ होला।